नमस्ते सबैजनालाई। भदौ 8 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 18.2 अङ्कले घटेको छ, 0.65%ले मार्केट आज घटेको छ। 2739.95मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 6 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 41वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 208वटा कम्पनीहरू घटेको छ। टप गेनरमा बिएचसिएल, सिवाइसिएल, एचडिएल, युएसएचएल देखिन्छ। टप लुजरमा एनएबिबिसी, प्योर इनर्जी, सानवी, रावा देखिन्छ। टप टर्नओभरमा एचडिएल, एनआरआइसी, एचआरएल, बिपिसिएल, शिवम देखिन्छ। टप भोल्युममा एचडिएल र एचआइडिसिएल पी, एचआरएल देखिन्छ। सब इन्डेक्समा आज के छ त? म्यानुफ्याक्चर पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा मार्केट एउटा सपोर्ट थियो 2740मा, त्योलाई ब्रेकडाउन गरेको छ। अब हामीसँग के छ त? अर्डर ब्लक छ। अर्डर ब्लक भनेको कति हो? 2720को आसपासमा हामीसँग अर्डर ब्लक छ। यो एरियामा आएर मार्केटले एउटा पुल ब्याक दिएर मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने त्यसपछिको पुल ब्याकमा हामी ट्रेडरहरू इन्ट्री गर्दा बेटर हुन्छ। मार्केट घट्दै गर्दाखेरि इन्ट्री गर्ने होइन है। मार्केट घट्दै गर्दा कहाँसम्म घट्छ त्यो यही नै बटम हो भनेर 100% कन्फर्म गर्न सकिँदैन। मार्केट एउटा अर्डर ब्लकको नजिकै आइरहेछ, अर्डर ब्लकमा आएर एउटा पुल ब्याक दिन सक्ने चान्सेस हुन्छ। अर्डर ब्लकमा आइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्दा बेटर हुन्छ है। हामीलाई स्विङ ट्रेडको लागि सेटअप छैन, स्विङ ट्रेडको लागि ट्रेड अपर्च्युनिटीहरू देखिँदैन, नेप्सेमा पनि देखिँदैन, सेक्टरहरूमा पनि देखिँदैन र कुनै कुनै पार्टिकुलर स्टकहरूमा देखिन्छ। स्टकहरू हेरेर अलिअलि बाई गर्न मिल्छ र नेप्से र सेक्टर हेर्दाखेरि अहिले स्विङ ट्रेडको लागि त्यति राम्रो सेटअप देखिँदैन। मार्केट घट्दै गर्दाखेरि भोल्युम चाहिँ ड्राई भएको छ। हिजोभन्दा आज चाहिँ अस्ति बिहिबारको भन्दा आजको भोल्युम चाहिँ अलिकति प्लस छ र त्यति धेरै बढेको छैन, भोल्युम ड्राई छ। जब जब भोल्युम ड्राई हुन्छ त्यसपछि मार्केट बढेको इतिहास हामीले हेरेको छौँ। यो एरियामा के भएको थियो? यो एरियामा एकुमुलेसन भएको थियो, यो एरियामा एकुमुलेसन भएको थियो, त्यसपछि के गर्यो? ब्रेकडाउन गरिदियो। यो एरियामा म्यानुपुलेसन भयो, त्यसपछि मार्केट माथि गएको थियो। यो एरियामा पनि केही टाइम एकुमुलेसन हुने अनि म्यानुपुलेसन गरेर मार्केट माथि जान सक्ने चान्सेस छ। अबको लागि स्ट्रङ सपोर्ट भने 2720देखि हाम्रो यही 2740को अर्डर ब्लकको थियो, त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। 2720 एकदम इम्पोर्टेन्ट वाच गर्नुपर्ने एरिया, त्यो एरिया अर्डर ब्लक छ। अर्डर ब्लकमा आएर इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। इन्ट्रीको लागि चाहिँ हामीलाई कन्फर्मेसन चाहियो है। कन्फर्मेसन के हुन्छ त? फर्स्ट कन्फर्मेसन हामीलाई एउटा क्यान्डलले दिन्छ। क्यान्डल चाहिँ इन्स्टिट्युसनल टाइपको क्यान्डल हुनु पर्यो, जस्तै ह्यामर टाइपको क्यान्डल 2720तिर आएर एउटा ह्यामर टाइपको क्यान्डल बन्छ भने त्यसको भोलिपल्ट ग्रिन क्यान्डल बन्छ। मार्केट ह्यामरको हाईभन्दा माथि क्लोज हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। फर्स्ट कन्फर्मेसन त्यसले दिन्छ। सेकेन्ड कन्फर्मेसन हामीलाई केले दिन्छ त? ट्रेन्ड लाइनले दिन्छ। र थर्ड कन्फर्मेसन हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट र त्यो पछि हामीले एउटा आरएसआईको कन्फर्मेसन पनि लिन सक्छौँ है। आरएसआई भनेर इन्डिकेटरमा जाने, त्यसपछि के गर्ने? यो एसएमएलाई अन गरिदिने। आरएसआईमा जाने, यो एसएमएलाई अन गरिदिइसकेपछि जब बाई दिन्छ तब हामीले बाई गर्न सक्छौँ है। आरएसआईको सेटिङमा जाने, आरएसआईको सेटिङमा गइसकेपछि यो एसएमएलाई अन गरिदिने। यो एसएमएले पनि बाई दिइसकेपछि बाई गर्न सक्छौँ। अहिलेसम्म यो आरएसआईले एसएमएले बाई दिएको छैन। आरएसआईमा के भएको थियो भन्दा है, बारम्बार आरएसआई 30को आसपासमा आएपछि फर्किरहेको थियो। यो पालि पनि आरएसआई 30को आसपासमा आउन लागिसकेको छ। आरएसआई 30 बिलो गएको छैन। यो एरियामा पनि 30मा आयो, त्यसपछि फर्क्यो, यो एरियामा पनि 30मा आयो, त्यसपछि फर्क्यो, यो एरियामा पनि 30को आसपासमा आयो, त्यसपछि फर्क्यो, यो एरियामा पनि 30को आसपासमा आयो, त्यसपछि फर्क्यो, यो एरियामा पनि 30को आसपासमा आएर फर्किन सक्ने चान्सेस छ। आरएसआई एसएमएले बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ स्विङ ट्रेडरहरूले है। स्विङ ट्रेडरहरूको लागि नेप्सेमा अहिले सेटअप छैन। मार्केट घट्दै गर्दा don't catch the falling knife है। पोजिसनल ट्रेडरहरूले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टकहरू बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। यो एरियामा ब्याड न्युजहरू आइरहेछ, आज चाहिँ पेनिक सेल गरिरहेछ। मेबी मलाई लाग्छ भोलि या पर्सिबाट मार्केट इन्स्टिट्युसनल इन्ट्री गरिदिन सक्ने चान्सेस हुन्छ। स्मार्ट मनीहरू ब्याड न्युजमा इन्ट्री गरिदिन्छ, गुड न्युजमा डिस्ट्रिब्युसन गरिदिन्छ। यो एरियामा गुड न्युजहरू आइरहेको थियो, 3200 साउन्डमै ब्रेक गर्ने भनेर धेरै गुड न्युजहरू आइरहेको थियो। यो एरियामा स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिदियो। यो एरियामा ब्याड न्युजहरू आइरहेको छ, ब्याड न्युजमा स्मार्ट मनीले एकोमोडेसन गरिदिन्छ। त्यही भएर हजुरहरूले ट्रेडको लागि चाहिँ कन्फर्मेसन वेट गर्ने, पोजिसनल ट्रेडको लागि चाहिँ घट्दै गर्दाखेरि पार्सियल्ली बाई गर्दाखेरि नै बेटर हुन्छ है त। र सेक्टर वाइज कुराकानी खासै चेन्जेस केही पनि छैन। हजुरहरूको कमेन्ट लिन्छु, सेक्टर वाइज चेन्जेस भयो भने म अपडेट गराउने नै छु है त।
एनबिएल 280 बाई छ अहिले किन्ने, निकै घट्यो, यो बेचेर सास ऊर्जा किन्दा हुन्छ भन्नुभएको छ। सास बाई जोनमा छैन है अहिले, सास बाई जोनमा छैन। एनबिएललाई बेचेर सास नकिन्नु अहिले। यो बरु डिमान्ड जोनमा छ, सास चाहिँ बाई जोनमा छैन। सास बेस्ट बाई जोन चाहिँ आउन लागेको छ, अझै चाहिँ बाई जोनमा आएको छैन है। बाईको लागि वेट गर्नु, सासलाई बाईको लागि वेट गर्न सक्नुहुन्छ। हामीसँग के छ त? अर्डर फ्लो छ। यो अर्डर फ्लो भित्र हामीसँग अर्डर ब्लकतिर आउँछ भने हामीले हेर्न सक्छौँ। Last selling candle before impulsive, त्यो अर्डर ब्लकतिर आउँदाखेरि हेर्न मिल्छ। यो एरियामा आउँदा हेर्न सक्नुहुन्छ। अहिले सास बाई जोनमा छैन है त। बाईको लागि सासलाई वेट गर्नुहोस्। एनबिएल धेरै घटिसक्यो भन्नुभएको छ। डिमान्ड जोनमा भएको बेचेर टुप्पोमा भएको किन्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्दैन। एसपिसी भन्नुभएको छ। एसपिसीमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, स्टप लस राख्ने बाई गर्नुभएको छ भने अहिले होल्डै गर्नु, स्टप लसमा चाहिँ राखिदिनु होला। स्टप लस चाहिँ 504 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 591, सेकेन्ड टार्गेट चाहिँ हजुरको 637, थर्ड टार्गेट चाहिँ हजुरले यो एरियासम्म राख्न सक्नुहुन्छ, 719सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ टाइट स्टप लस राख्नु होला। एसजिआइसी भन्नुभएको छ। एसजिआइसी बाईको लागि हेर्न सक्नुहुन्छ, डिमान्ड जोनमा छ, त्यति धेरै घट्ने ठाउँ छैन। हामीले बेस्ट बाईको लागि यही अर्डर फ्लोतिर हेर्न मिल्छ है। अर्डर फ्लोतिर हेर्न मिल्छ। बाईको लागि हजुरले हेर्न सक्नुहुन्छ कुन एरियामा 547तिर बेस्ट बाई जोन हुन्छ। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। 525 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट 1 633, टार्गेट 2 683, टार्गेट 3 चाहिँ हजुरले 757सम्मको राख्न सक्नुहुन्छ है। एएलबिएसएल भन्नुभएको छ। एएलबिएसएल बाईको लागि अहिले नहेर्नु है, बाईको लागि हेर्न नहेर्नु, किनभने सप्लाई जोनभन्दा माथि गयो, रिटेलरले ट्र्याप गर्यो, करेक्सन भइरहेछ, बेस्ट बाई जोनमा छैन अहिले। आइएलआई भन्नुभएको छ। अहिले सबै स्टकहरू स्विङभन्दा पनि पोजिसनल ट्रेडको लागि बेटर देखिरहेछ। स्विङ ट्रेडको लागि चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भएको त्यसपछिको पुल ब्याकमा बाई गर्न सक्नुहुन्छ। आइएलआई चाहिँ ठिक छ है, बाई जोनमै छ, पार्सलले बाई गर्नु होला, स्टप लस चाहिँ राख्नु होला। 430 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। बाई जोन चाहिँ यो एरिया चाहिँ बेस्ट बाई जोन है त। यो एरियामा चाहिँ पार्सलले बाई गरिदिनुहोस्, यो एरियामा पार्सलले बाई गर्नुहोस्। त्यो कुन एरियामा 442तिर आउँदा पार्सलले बाई गरिदिनुहोस्। फर्स्ट टार्गेट चाहिँ हजुरको 500 हुन्छ, सेकेन्ड टार्गेट चाहिँ हजुरको 528 र त्योभन्दा पनि माथि जान्छ भने यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ है, 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ। टिटिएलको भन्नुभएको छ। टिटिएल पहिले नै बेच्नु भनेको थिएँ मैले ग्रुपहरूमा, हजुरहरूले बेच्नु भएको छैन। अब यत्रो घटिसक्यो, यो एरियामा नै यो क्यान्डलको लो बिलो क्लोज भयो भने एक्जिट गरिदिनु भनेको थिएँ ग्रुपमा। अब बेच्ने नै हो, यो स्टक राखेर काम छैन। पुल ब्याकहरू आयो भने बेचिदिनु, नभए डाइरेक्ट निस्किँदा पनि हुन्छ। मेरो एउटा क्वेसन, आरएचपिएलको 1 विक ब्रोकर होल्डिङको एभरेज बाई रेट 290 देखा छ, 58को बुट यो रेटमा रेसेन्ट आएकै छैन, कसरी हुन्छ? यस्तो एनालाइसिस पनि दिनु भन। मेरो एउटा question, RHPL 1 week broker holding average buy rate 290 देखाएको छ, 58को ब्रोकर बुट यो रेटमा आएकै छैन। आरएचपिएल केबाट हेर्नुभएको हजुरले यो एरियामा बाई गरिरहेछ भनेर? 290 भन्नुभएको छ। यता नै बाई गरे हो कि अब कता हेर्नुभएको, कहाँदेखि हेर्नुभएको थाहै भएन। अब यता नै बाई गरे हुनसक्छ, यो एरियामा त आएको छैन, यो एरियामा चाहिँ आएको छैन, यता नै बाई गरे हुनसक्छ, यता चाहिँ आएको छ, यता नै बाई गरे हुनसक्छ है। एनएफएस बारे भनिदिनु न भन्नुभएको छ। एनएफएस सेटअप छैन है, अहिले सेटअप बनेको छैन है। स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन। पोजिसनल ट्रेड होल्ड गर्छु 3-4 महिना भन्ने भने चाहिँ स्टप लस राखेर स्टप लस गर्नु पऱ्यो। बाई जोनमा पनि अहिले छैन, वेट गर्दा बेटर हुन्छ बाईको लागि। आरएचपिएलको एनालाइसिस भन्नुभएको छ। आरएचपिएलमा भोल्युम चाहिँ आएको छ है, भोल्युम चाहिँ छ। अब हामीले कन्फर्मेसनको लागि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ। सानो टाइम फ्रेममा हेरौँ एकचोटि।
सानो टाइम फ्रेममा एमएसएस गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। सानो टाइम फ्रेममा एमएसएस गरिसकेको छ, बाई गर्दा हुन्छ, तर स्टप लस चाहिँ राख्नु पऱ्यो है। टाइट स्टप लस राखेर बाई गर्ने। 297 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नु पऱ्यो, स्टप लस राखेर बाई गर्न मिल्छ है, र टाइट स्टप लस चाहिँ राख्नु पऱ्यो। डिएचपिएल बाईको लागि भन्नुभएको छ, डिएचपिएलको भन्नुभएको छ। डिएचपिएलमा स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन है। स्विङ ट्रेडको लागि चाहिँ आरएसआई 60+ भइसकेपछि बाई गर्दा पनि हुन्छ, अथवा आरएसआईमा हजुरले यो एसएमए लाइन इनेबल गरिदिनु भयो भने यसले बाई दिइसकेपछि बाई गर्दा पनि हुन्छ है। यसले बाई दिइसकेपछि बाई गर्दा हुन्छ। अहिले चाहिँ यसले पनि बाई दिएको छैन, सर्ट स्विङको लागि चाहिँ सेटअप छैन है। आरएसआई 60+ वेट गर्नु। अब पोजिसनल ट्रेडलाई हो भने पनि अहिले कुन एरियामा छ त हामीसँग यो last selling candle before impulsive up, यो अर्डर ब्लकतिर आउँदाखेरि हामीले हेर्न मिल्छ। अहिलेलाई चाहिँ बाई जोनमा छैन, यो एरियातिर आउँछ भने बरु हेर्न मिल्छ। यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ। अहिले वेट गर्नु बाईको लागि है, स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन। एनएसडिएल भन्नुभएको छ। एनएसडिएलमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ, तर लो भोल्युम, यो चाहिँ पोजिटिभ कुरा चाहिँ होइन है। क्यान्डल चाहिँ राम्रो क्यान्डल हो, तर लो भोल्युम, भोल्युम चाहिँ छैन, भोल्युम छैन। अहिले त्यस्तो राम्रो सेटअप देखिँदैन। प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ, तर यसलाई नेकलाइन ब्रेक गर्छ भने मात्रै माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियालाई ब्रेक गर्यो भने मात्रै यो माथि जान सक्ने चान्सेस हुन्छ। इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ। यो एरियालाई 780लाई ब्रेक गर्छ भने चाहिँ यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ। अहिलेलाई चाहिँ त्यस्तो राम्रो सेटअप देखिँदैन है। सर एसएमसीमा BB, Bollinger band, RSI, MACD पनि हेरिन्छ, म कन्फ्युज भएँ प्लिज। स्मार्ट मनी कन्सेप्ट एनालाइसिसमा मास्टर गर्नुभएको जान्नुभएको छ भने इन्डिकेटर चाहिँ हजुरले कुनै पनि इन्डिकेटर हेर्नु पर्दैन। भोल्युम हेर्न सक्नुहुन्छ र फिक्स रेन्ज भोल्युम प्रोफाइल हेर्दा हुन्छ, अरू इन्डिकेटरको आवश्यक पर्दैन है। एसएमसीमा मास्टर गर्नुभएको छ भने, नभए भने चाहिँ हजुरले आरएसआईहरू, बोलिन्जर ब्यान्डहरूको हेल्प लिन सक्नुहुन्छ। जिएचएल भन्नुभएको छ। जिएचएलले सेटअप बिगारेको छ, अहिले बाइकको लागि नहेर्नु होला, किनभने अप ट्रेन्डमा गइरहेको थियो। यो एरियामा के भएको थियो? यो एरियामा सप्लाई जोनमा जाने, डिमान्ड जोनमा आउने, सप्लाई जोनमा जाने, डिमान्ड जोनमा आउने, सप्लाई जोनमा जाने, डिमान्ड जोनमा आउने गरिरहेको थियो। यो एरियामा डिमान्ड जोनलाई नै ब्रेकडाउन गरिदियो, अप ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिदियो, रिटेस्ट गरेर केही करेक्सनको चान्सेस छ। अहिले जिएचएलमा बाईको लागि सेटअप देखिँदैन है। हाम्रो के भएको थियो, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसकेको थियो, स्टप लस हिट भएको छ, स्टप लस गर्दा निस्किँदा हुन्छ, छ भने बेचेर निस्किँदा हुन्छ है। ट्रेडको लागि चाहिँ सेटअप, ट्रेडको लागि जिएचएलमा अहिले सेटअप देखिँदैन। एसएनएलआई भन्नुभएको छ। एसएनएलआई पोजिसनल ट्रेडलाई हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ अहिले मोमेन्टम आइसकेको छैन। पोजिसनल ट्रेडलाई चाहिँ बेस्ट बाई जोनमै छ, बाई गर्न सक्नुहुन्छ है। 450 बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ, बाई जोनमै छ। तर स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि 3 महिना जति होल्ड गर्छु भन्ने हिसाबले मिनिमम। इबिएल, केबिएल, बिएचएल, आरएलएफएल भन्नुभएको छ। इबिएल हेरौँ। इबिएल ब्याङ्कहरू चाहिँ स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडलाई हेर्दा बेटर हुन्छ है। कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाउन लागेको छ, हेर्न सक्नुहुन्छ। यो एरियाभन्दालाई ब्रेक गरेको थियो तर सस्टेन हुन सकेन, करेक्सन भएको छ। स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ, केही करेक्सनमा बाई गरिदिनु होला, तर पार्सल्ली बाई गर्दा बेटर हुन्छ है त। फन्डामेन्टल धेरै राम्रो छ। केबिएल भन्नुभएको छ। ब्याङ्कहरू चाहिँ स्विङ ट्रेडको लागि चाहिँ होइन है। केबिएल पनि बाई गर्न सक्नुहुन्छ, डिमान्ड जोनमै छ, पार्सलले बाई गर्नु होला पोजिसनल ट्रेडको लागि। आरएलएफएल भन्नुभएको छ, बाई जोनमै छ है। आरएलएफएल बाई जोनमै छ, बाईको लागि हेर्न सक्नुहुन्छ, तर टाइट स्टप लस राखेर बाई गर्नु पऱ्यो। 453 बिलो क्लोज भयो भने स्टप लस गर्नु पऱ्यो। टार्गेट 1 555, टार्गेट 2 575, टार्गेट 3 630देखि 640, अल्टिमेट टार्गेट 730सम्मको टार्गेट राख्न सक्नुहुन्छ, तर स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। आरएलएफएलमा सेटअप ठिक ठिकै छ है, तर भोल्युम आएको छैन। ट्रेडको लागि चाहिँ सेटअप बनिसकेको छैन, तर टाइट स्टप लस राखेर बाई गर्न मिल्छ। सानीमा भन्नुभएको छ।
सानिमा ब्याङ्क बाईको लागि वेट गर्नुहोस् है। सानिमा ब्याङ्क यो एरियामा डिस्ट्रिब्युसन भइरहेछ, बाईको लागि वेट गर्दा बेटर हुन्छ। कुन एरियामा बाई गर्ने त? एउटा यो एरियातिर हेर्न सकिन्छ। यहाँ हामीसँग पुल ब्याक छ, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। यो एरियातिर हेरौँ होला, अहिले बाईको लागि नहेर्नुहोस्। एसएमएचएल भन्नुभएको छ। एसएमएचएलले के गर्यो त भन्दा है, यो ट्रेन लाइनलाई ब्रेकडाउन गरिदियो। अहिले चाहिँ सेटअप छैन है, स्विङ ट्रेडलाई सेटअप छैन, अहिले बाईको लागि नहेर्नु होला। हामीसँग कुन एरियामा आएको छ त? हाम्रो सपोर्ट यो एरिया हो, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। बाईको लागि अहिले नहेर्नु होला। 962को वाक छ, ट्रेन लाइन ब्रेक गरेको छ। स्टप लस गर्दा कि hold? Stop loss trend line break गरिसकेपछि सिस्टममा बस्नु पऱ्यो, स्टप लस गर्नुपर्ने थियो, अब गर्दा नै हो, धेरै घटिसक्यो। ट्रेन लाइन ब्रेकडाउन गरिसकेपछि नै स्टप लस गर्नुपर्ने थियो, स्टप लस गर्दा पनि हुन्छ है। युएमआरएच भन्नुभएको छ, यो च्यानललाई रेस्पेक्ट गर्दासम्म सेटअप बिग्रिसकेछ है। युएमआरएचमा पनि सेटअप बिग्रियो, यो च्यानलमा चलिरहेको थियो, च्यानललाई ब्रेकडाउन गरिदियो। ब्रेकडाउन गरिसकेपछि अब छ भने चाहिँ स्टप लस गर्नुपर्ने भयो है। यो एरियामा डाउन ट्रेन थियो, अप ट्रेनमा चलिरहेको थियो, यो एरियामा के गर्यो, अप ट्रेनलाई नै ब्रेकडाउन गरिदियो। यो एरियामा ब्रेक गरेर रिटेस्ट गरेर तल नै आउन सक्ने चान्सेस हुन्छ, स्टप लस गर्दा बेटर हुने भयो। एचएचएल भन्नुभएको छ, एचएचएलमा स्टप लस यो 350 बिलो क्लोज नहुँदासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। 350 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, बाई गर्नुभएको छ भने होल्डै गर्नुहोस्। एचआइडिसिएल भन्नुभएको छ, एचआइडिसिएल बटम हो भन्नुभएको छ। एचआइडिसिएल बटम यही हो भनेर भन्न मिल्दैन है, हामीसँग अझै पनि रुम छ, यो अझै तल आउन सक्ने चान्सेस पनि छ है, एउटा यो एरियासम्म आउन सक्ने चान्सेस पनि हुन्छ है। त्यही भएर बटम नै यही हो भन्न मिल्दैन, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। त्यो स्विङ ट्रेडको लागि चाहिँ सेटअप नबन्दासम्म वेटै गर्ने, पोजिसनल ट्रेडलाई हो भने चाहिँ करेक्सन वेट गरिदिने। एएलआइसिएल भन्नुभएको छ, एएलआइसिएलमा सेटअप ठिकै छ, त्यस्तो नराम्रो सेटअप छैन। टाइट स्टप लस राखेर बाई गर्न मिल्छ है। 467 बिलो क्लोज हो भने चाहिँ स्टप लस गर्ने हिसाबले यही एरियामा बाई गर्न मिल्छ, तर स्टप लस चाहिँ राख्नुपर्छ है। फर्स्ट टार्गेट चाहिँ हजुरले 548सम्मको राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट चाहिँ हजुरले 593सम्मको राख्न सक्नुहुन्छ। तर स्विङ ट्रेडलाई चाहिँ ट्रेन लाइन ब्रेक गरिसकेपछि अथवा आरएसआई एसएमएलले बाई दिइसकेपछि अथवा सुपर टेनहरूले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, नभए सानो टाइम फ्रेममा जाने, ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ है। स्विङ ट्रेडलाई हो भने घट्दै गर्दा बाई गर्नुहुन्छ भने टाइट स्टप लस राखेर एरियामा बाई गर्न सक्नुहुन्छ। बिएचएल भन्नुभएको छ, बिएचएल चाहिँ कन्सोलिडेसन गरिरहेछ है, हाम्रो स्टप लस पनि हिट भएको छैन, यो एरियामा बाई गर्न सक्नुहुन्छ, तर टाइम चाहिँ लाग्न सक्छ, रिस्क भन्दा रिवार्ड धेरै छ। बिएचएल बाई गर्न सक्नुहुन्छ, 200को आसपासमा बाई गर्नु होला। 184 बिलो क्लोज हो भने स्टप लस गर्नु होला। टिपी 1 260 265, टिपी 2 200 सरी टिपी 2 315 325, त्योभन्दा माथि जान्छ भने टिपी 3 370देखि 375सम्म राख्न सक्नुहुन्छ। स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि बेटर छ है त। हवस्, आजलाई यति नै भने, हजुरहरूको कमेन्ट यति नै रहेछ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.